राजदूत नियुक्तिमा ढिलाइले कूटनीतिक क्षेत्रमा अन्यल बढ्दै। अमेरिका, चीन लगायत 11 देशमा 10 महिनादेखि राजदूत खाली। सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापित कम्पनीले विदेशी मुद्रामा अब आइपिओ जारी गर्न पाउने। नेपालबाट अलैँचीको उत्पादन र निर्यात बढ्दै, ब्रान्डिङ र बजार मुख्य चुनौती। इन्डोनेसियाको पूर्वी तटीय क्षेत्रमा गएको शक्तिशाली भूकम्पका कारण अहिलेसम्म कम्तीमा 47 जनाको मृत्यु, ठूलो मात्रामा भौतिक क्षति। र एभरेस्ट वुमन्स भलिबल लिगको तेस्रो संस्करण आगामी असोजमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
कार्यकाल पूरा नहुँदै फिर्ता बोलाउने र नियुक्तिमा ढिलाइ गर्ने सरकारको प्रवृत्तिका कारण विभिन्न देशमा रहेका नेपाली दूतावासले महिनौदेखि राजदूतविहीन बनेका छन्। 11 देशमा 10 महिनादेखि र 6 देशमा 4 महिनादेखि राजदूत पद रिक्त छ। 7 देशका राजदूतको कार्यकाल पनि एक महिना अघि सकिएको छ। सामरिक, राजनीतिक तथा सहयोगीका रूपमा समेत महत्वपूर्ण मानिएका अमेरिका, चीन, भारत जस्ता मुलुकमै नेपाली राजदूत छैनन्। अमेरिका, चीनसहित जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत र जापानमा 10 महिनादेखि राजदूत छैनन्। सुशीला कार्की नेतृत्वको सरकारले 30 असोजमा ती देशका राजदूतलाई फिर्ता बोलाएको थियो। त्यतिबेला राजदूत सिफारिस हुँदा पनि प्रतिनिधि सभा नभएकाले संसदीय सुनवाई हुने अवस्था थिएन। केपी शर्मा ओली नेतृत्वको कंग्रेस एमाले गठबन्धन सरकारले राजनीतिक कोटाबाट 14 साउन 2081मा गरेको सिफारिस बमोजिम 17 देशमा राजदूत नियुक्ति गरिएको थियो। त्यसमध्ये 11 जनालाई कार्की सरकारले फिर्ता बोलाएको थियो। सरकार बनेको 2 साता नपुग्दै 22 चैत 2082को मन्त्री परिषद बैठकले उनीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। अस्ट्रियाको भियना स्थित राष्ट्रसङ्घीय नियोग, बंगलादेश, बहराइन, इजिप्ट, म्यानमार, ओमान र ब्राजिलमा रहेका राजदूतको 4 वर्षे कार्यकाल 5 साउनमा सकिएको छ। 4 वर्षे कार्यकाल पूरा गर्नेहरू भने परराष्ट्र सेवाबाट नियुक्त करियर राजदूत हुन्। ब्राजिलका राजदूतको असोज मसान्तसम्म र बाँकी देशका राजदूतको पदावधि नयाँ राजदूत नियुक्तिको सिफारिस भई सम्बन्धित मुलुकबाट नियुक्तिको सहमति प्राप्त नभएसम्म राजदूतका रूपमा कामकाज गर्न स्वीकृति दिने निर्णय 6 साउनको मन्त्री परिषद बैठकले गरेको छ। ओमानका राजदूत डोरनाथ अर्याल काठमाडौँ फर्किसकेकाले अन्य राजदूत सम्बन्धित देशमै छन्। ब्राजिल, डेनमार्क र दक्षिण अफ्रिकाको राजदूत खारेज गर्ने घोषणा सरकारले 15 जेठको बजेट भाषणमा गरेको थियो, तर ती बन्द गरिएका छैनन्। राजदूतको नियुक्ति सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक प्रावधान छ। कूटनीतिक क्षेत्रका विज्ञहरू कुनै पनि देशमा लामो अवधिसम्म राजदूत पद रिक्त राख्न नहुने बताउँछन्। त्यसले द्विपक्षीय सहकार्य मात्रै होइन, देशको प्रतिष्ठा र छविमै नकारात्मक प्रभाव पार्ने उनीहरूको भनाइ छ। रिक्त भएको लामो समय बित्दा पनि राजदूत नियुक्ति नगरिएकोमा सरकारको कार्यक्षमतामाथि प्रश्न उठ्न थालेको छ। कूटनीतिज्ञ अर्जुन बहादुर थापा लामो अवधिसम्म राजदूतको रिक्तता कूटनीतिक क्षेत्रमा राम्रो नमानिने बताउँछन्। उनले भने, लामो अवधिसम्म राजदूत नपठाउँदा सम्बन्धित देशसँग सम्बन्ध बिग्रेको वा त्यस देशलाई महत्व नदिएको अर्थ लाग्छ। सरकार फेरिएपछि फिर्ता बोलाउने र समयमा राजदूत नपठाउने हाम्रो पुरानो अभ्यास बनेको छ। त्यसलाई मित्र राष्ट्रले पनि बुझेरै होला नकारात्मक कमेन्ट आएको छैन, चासो भने रहन्छ। कूटनीतिज्ञ थापा पूर्व परराष्ट्र सचिव तथा सार्कका पूर्व महासचिव हुन्। नेपालका तर्फबाट भइरहेका उच्चस्तरीय भ्रमणहरूमा समेत राजदूतको अनुपस्थिति खट्किएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले गत 22 जेठबाट 3 दिनसम्म समकक्षी जयशंकरको निमन्त्रणामा भारतको भ्रमण गरेका थिए। त्यस्तै चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा उनले 31 जेठदेखि 3 असारसम्म चीनको भ्रमण गरेका थिए। भ्रमणको तारतम्य मिलाउनेदेखि द्विपक्षीय वार्ताका विषयहरूको प्राथमिकीकरणमा राजदूतको अभाव महसुस गरिएको परराष्ट्रका एक अधिकारीले बताएका छन्। उच्च तहको प्रतिनिधित्व सरकारको विश्वासप्राप्त व्यक्ति राजदूत नहुँदा गोप्य भ्रमणहरूको अवस्था निम्तिने गरेको कूटनीतिक क्षेत्रका अनुभवीहरू बताउँछन्। राजदूत नहुँदा औपचारिक मात्रै होइन, अनौपचारिक संवाददेखि बहु क्षेत्रमा प्रभाव पर्ने कूटनीतिज्ञ थापा बताउँछन्। प्रधानमन्त्रीको भ्रमण द्विपक्षीय वार्ताबाट लिन सकिने उपलब्धि लगायतका विषयमा पनि राजदूतको उपस्थिति र उनको कूटनीतिक कार्यकुशलताले निर्धारण गर्ने उनको भनाइ छ।
कार्यवाहक राजदूतले सम्बन्धित देशका अधिकारी तथा त्यहाँको कूटनीतिक जमघटमा सबैभन्दा बढी सामना गर्ने प्रश्न हुन्छ, तिम्रो देशले राजदूत कहिले पठाउँदैछ? परराष्ट्र मन्त्रालयमा आउने वा विभिन्न जमघटमा भेट हुँदा काठमाडौँमा रहेका विदेशी राजदूतहरूले समेत नेपालले कहिले राजदूत पठाउँदैछ भनेर चासो राख्ने गरेको परराष्ट्र मन्त्रालयका एक अधिकारी बताउँछन्।
सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापित कम्पनीले विदेशी मुद्रामा प्राथमिक सेयर निष्कासन आईपीओ जारी गर्न पाउने भएका छन्। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 संशोधन गरेर नेपाल धितोपत्र बोर्डले सरकार र एनआरएनको संयुक्त लगानीमा स्थापना भएको कम्पनीले चुक्ता पुँजीको 85% सम्म आईपीओ जारी गर्न पाउने व्यवस्था गरेको छ। संशोधित नियमावली स्वीकृतिका लागि अर्थ मन्त्रालय पुगेको छ। अब बस्ने मन्त्रीपरिषद बैठकमा सो नियमावली स्वीकृत हुने अर्थमन्त्रीको सचिवालयले जनाएको छ। संशोधित व्यवस्था जस्ताको तस्तै स्वीकृत भए विदेशमा कार्यरत गैर आवासीय नेपालीले विदेशी मुद्रामै आईपीओमा लगानी गर्न पाउनेछन्। गैर आवासीय नेपालीको कम्पनीले विदेशी मुद्रामा आईपीओ जारी गर्न पाउने व्यवस्था संशोधन भएर स्वीकृतिका लागि आएको र निकट भविष्यमा स्वीकृत हुने अर्थमन्त्री स्वर्णिम वाग्लेले बताएका छन्। चीनको ग्वाङझाओ शहरमा हिजो शुरू भएको गैर आवासीय नेपाली संघ एनआरएनए को 11औं एसिया प्यासिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले भने, केही दिन अघि मात्रै हामीले धितोपत्र बाँडफाट तथा निष्कासन नियमावलीमा संशोधन गरेर नेपाल सरकार र एनआरएन इन्भेस्टमेन्ट फण्डबाट जारी हुने सेयरको हिस्सा 85% पुर्याएका छौं। अब ढुक्क भएर लगानी गर्नुहोस्। आफ्नो ज्ञान र सिपलाई यहाँ प्रयोग गर्नुहोस्। पर्यटन, सूचना प्रविधि क्षेत्रमा, हरित ऊर्जा, उच्च मूल्ययुक्त कृषिमा र आयात प्रतिस्थापन हुने क्षेत्रहरूमा लगानी गर्न अर्थमन्त्री वाग्लेको आग्रह छ। लामो समयदेखि गैर आवासीय नेपाल संघले सामूहिक लगानीमा 10 अर्ब रूपैयाँको पुँजी परिचालनका लागि कानूनी व्यवस्थाको माग गर्दै आएको थियो। यसका लागि एनआरएन नेपाल डेभलपमेन्ट फण्ड स्थापना गरेको थियो। सरकारले एनआरएन नेपाल डेभलपमेन्ट फण्डलाई विदेशी मुद्रामा 85% सम्म आईपीओ मार्फत पुँजी संकलन गर्न अनुमति दिएको हो। यो गैर आवासीय नेपालीले मात्र लगानी गर्न सक्ने पहिलो कम्पनी बनेको छ। यस कम्पनीमा सरकारले 5 प्रवर्धक सेयरधनीबाट 10 र बाँकी 85% गैर आवासीय नेपालीले लगानी गर्ने आईपीओ मार्फत पुँजी संकलन गर्ने बाटो खुलेको छ।
नेपाली कंग्रेसको संस्थापन इतर समूहद्वारा आयोजित 3 दिने राष्ट्रिय भेलाको दोस्रो दिन हिजो विभिन्न विषयगत प्रतिवेदनहरूमाथि छलफल जारी छ। काठमाडौँको सुकेधारा स्थित एक पार्टी भेन्यूमा जारी बन्द सत्रमा पार्टीको पछिल्लो आन्तरिक राजनीतिक स्थिति, संगठनिक संरचना तथा आगामी राजनीतिक रणनीति तय गर्न राजनीतिक, सांगठनिक, आर्थिक र विधान संशोधन सम्बन्धी प्रतिवेदनहरू प्रस्तुत गरी छलफल अगाडि बढाइएको छ। नेता विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन, एनपी साउदले समसामयिक राजनीतिक प्रतिवेदन, डाक्टर प्रकाश शरण महतले आर्थिक दृष्टिकोण प्रतिवेदन, उमाकान्त चौधरीले सांगठनिक प्रतिवेदन पेश गरेका छन्। रमेश लेखकले विधान संशोधन प्रस्ताव पेश गरेका छन्। प्रस्तुत प्रतिवेदनहरूमाथि सहभागी नेता तथा कार्यकर्ताहरूले समूहगत रूपमा छलफल गरी सुझाव प्रस्तुत गर्ने प्रचार प्रसार समितिका संयोजक मिन विश्वकर्माले जानकारी दिए। सुझाव संकलन र घोषणापत्र जारी गर्दै भेला आज सकिने बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय एआई प्लेटफर्म धार्मिक र आध्यात्मिक प्रयोजनका लागि व्यापक रूपमा प्रयोग हुन थालेका छन्। गीता जीपीटी र जेसस एआई जस्ता च्याटबट निशुल्क रूपमा सुरु भएर शुल्क तिरेर प्रयोग हुने व्यावसायिक मोडलमा परिणत भएका छन्। यस्ता फेथ टेक कम्पनीहरूले लाखौं प्रयोगकर्ता र करोडौं डलर लगानी आकर्षित गर्दै भगवान वा धार्मिक व्यक्तित्वसँग कुराकानी र रोबोट मार्फत पूजा आराधनाको सुविधा दिएका छन् भने नेपालमा पनि बृहत कर्मकाण्ड, हाम्रो पात्रो र बिहेबारी जस्ता स्टार्टअपहरू यस क्षेत्रमा सक्रिय छन्। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा कान्तिपुर कर्मी सजना बरालले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
शब्द, संगीत, तस्बिर वा भिडियो उत्पादन गर्न मात्रै नभएर पछिल्लो समय चिकित्सा र मानसिक परामर्शसँगै धार्मिक र आध्यात्मिक प्रयोजनका लागि पनि एआई आर्टिफिसियल इन्टेलिजेन्स प्लेटफर्मको प्रयोग हुन थालेको छ। गत वर्षसम्म मुख्यतया निशुल्क रूपमा उपलब्ध गीता जीपीटी र बुद्ध जीपीटी जस्ता च्याटबटको चर्चा भएकामा हाल प्रयोगकर्ताले भगवानको भाव दिने एआई प्लेटफर्म प्रति घण्टाका दरले शुल्क तिरेरै प्रयोग गर्न थालेका छन्। धार्मिक एआई एपहरू कसरी व्यावसायिक बनिरहेका छन् भन्ने उदाहरणका रूपमा जस्ट लाइक मी एपलाई लिन सकिन्छ। एपी न्यूजका अनुसार जस्ट लाइक मीमा प्रयोगकर्ताले एआई द्वारा सिर्जना गरिएको जिससको डिजिटल अवतारसँग भिडियो कलमा कुराकानी गर्न सक्छन्। यसका लागि प्रयोगकर्ताले शुल्क तिर्नुपर्छ। एउटा प्याकेज अन्तर्गत मासिक 45 मिनट कुरा गर्न $49.99 शुल्क तोकिएको छ भने प्रति मिनट $1.99 तिर्नुपर्छ। कम्पनीका प्रमुख कार्यकारी अधिकारी क्रिस ब्रिडले प्रयोगकर्ताहरू एआईसँग भावनात्मक रूपमा जोडिने गरेको बताउँछन्। यसैगरी टेक्स्ट विथ जिजस नामको एप पनि चर्चामा छ। फ्रान्सेली समाचार एजेन्सी एएफपी का अनुसार यो एपमा हजारौं प्रयोगकर्ताले मासिक शुल्क तिरेर जिसस, मदर मेरी, जोसेफ र चेलाहरूसँग म्यासेजमा कुराकानी गरिरहेका छन्। यसको आधारभूत सेवा निशुल्क भए पनि सम्पूर्ण सुविधा प्रयोग गर्न शुल्क तिरेर सदस्यता लिनुपर्छ। अर्को धार्मिक एप बाइबल च्याटका 1 करोड प्रयोगकर्ता पुगिसकेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। इसाई धर्ममा मात्र नभएर अन्य धर्ममा पनि यस्ता प्राविधिक प्रयास भइरहेका छन्। हिन्दू धर्मका लागि वेदाज एआई, बौद्ध धर्मका लागि एआई बुद्ध, इस्लाम धर्मका लागि दिन बढी जस्ता एप बनेका छन्। भारतमा विकास साहुले बनाएको गीता जीपीटी हाल नेपाली, संस्कृत, भोजपुरी, हिन्दी सहित 16 भाषामा उपलब्ध छ। कोलकाताका रेहान खानले मुस्लिम समुदायका लागि कुरान जीपीटी बनाएका छन्। यी बटहरूलाई विभिन्न धर्मका पौराणिक ग्रन्थ र प्रवचनमा प्रशिक्षित ट्रेन गराइएको छ। प्रयोगकर्ताले सोधेका प्रश्नमा यिनले तिनै ग्रन्थ र प्रवचनमा आधारित रहेर बोलीचालीको भाषामा जवाफ दिन्छन्। गीता जीपीटीले कृष्ण, राधाकृष्ण, शिव, हनुमान, गणेश र चाणक्य जस्ता फरक फरक चरित्रसँग छुट्टा छुट्टै च्याटरुममा प्रश्न सोध्ने सुविधा दिएको छ। प्रविधि क्षेत्रको यो व्यावसायिक रूपलाई अझ बलियो पार्ने काम सिलिकन भ्यालीका पुराना हस्तीहरूले समेत गरेका छन्। द गार्डियनका पत्रकार एडम विलियम्सका अनुसार इन्टेल कम्पनीका पूर्व प्रमुख कार्यकारी प्याट्रिक गेलसिन्जर हाल ग्लू नामक धार्मिक प्रविधि फेथटेक कम्पनीको कार्यकारी अध्यक्ष बनेका छन्। यो कम्पनीले चर्चहरूका लागि च्याटबट र पादरीहरूको काम सहज बनाउने एआई एसिस्टेन्ट टुल निर्माण गर्छ। नेपालमा पनि फेथटेकको अभ्यास सुरु भएको छ। परम्परागत पूजापाठ, धर्मग्रन्थको अध्ययन, कुण्डली विश्लेषण जस्ता गतिविधि सहज बनाउन केही नेपाली स्टार्टअपले पनि फेथटेक धार्मिक प्रविधिको क्षेत्रमा प्रयास सुरु गरेका छन्। बाह्य देशमा एआई एप र धार्मिक रोबोटले व्यावसायिक बजार नै खडा गरिसकेको सन्दर्भमा नेपाली उद्यमी तथा विकासकर्ताले पनि स्थानीय सांस्कृतिक आवश्यकता र आस्थालाई प्रविधिसँग जोड्न नवीन पहल गरिरहेका छन्। धार्मिक प्रविधि एप्लिकेसन निर्माणतर्फ भएका प्रयासमध्ये एउटा उदाहरण हो संस्कृतका विद्यार्थी आफैले विकास गरेको बृहत कर्मकाण्ड मोबाइल एप। भारतको वृन्दावनमा संस्कृत अध्ययन गरेका झापाका नवीन खतिवड़ा र इलामका युवराज ढुङ्गेले 5 वर्षअघि सामान्य लगानीबाट यो एप्लिकेसन बनाएका थिए। सुरुमा कर्मकाण्ड पुस्तकलाई मात्र डिजिटल रूपमा राख्ने उद्देश्यले एप बनाउन खोजे पनि पछि यसलाई विस्तार गर्दै कम्पनीकै रूपमा उनीहरूले दर्ता गराएका छन्। गुगल एपबाट सामान्य आम्दानी गरिरहेकोमा हाल यस एपमा कुण्डली हेर्न सशुल्क सदस्यता फिचर थपिएको छ। त्यसमा केही दिनमै झण्डै 500 प्रयोगकर्ताले सदस्यता लिइसकेका छन्। हाल एपको मासिक सक्रिय प्रयोगकर्ता संख्या 37,000 भन्दा बढी छन् भने कुल डाउनलोड 50,000 नागेको छ। चाँडै यस एपमा एआई प्रविधि एकीकृत गर्ने नवीनको सोच छ। बृहत कर्मकाण्ड एपमा दर्ता भएका कुल 1283 जना पण्डित मध्ये फिदिमका रमेश भट्टराईले फेसबुकमा लेखेका छन्, अर्जुन र कृष्ण जस्तै मलाई यो एप साथी भएको छ। सांस्कृतिक र धार्मिक अभ्यासमा प्रविधिको प्रयोग मोबाइल एप वा सफ्टवेयरमा मात्र सीमित छैन। हार्डवेयर र भौतिक प्रोडक्टमा पनि यस्ता केही काम भएका छन्। पोखराको चर्चित प्रविधि कम्पनी यार्सा ल्याब्सले ब्याट्रीबाट चल्ने भजन र मन्त्र बनाउने च्याटिङ बक्स निर्माण गरेको छ। ल्याब्सका संस्थापक एनजे सुवेदीका अनुसार साँझ बिहान मानिसहरूले पूजा गर्दा संगीत बजाउन मन पराउने ट्रेन्ड देखेर उनीहरूले भगवानको फोटो र बुट्टा कुदिएको ऐना आकारको संगीत बाकस तयार पारेका हुन्। च्यान्टिङ बक्समा प्रयोगकर्ताले आफूलाई मनपर्ने भगवानको मन्त्र वा भजन निश्चित समयसम्म बजाउन सक्छन्। सुवेदीले भने, हामीले यो प्रविधिलाई बजारमा प्रचार गरेका छैनौं, तर माग आए बनाएर दिन्छौं। यस किसिमका धार्मिक प्राविधिक प्रयास व्यक्तिगत तहमा मात्र नभई संस्थागत र प्राज्ञिक छलफलको विषय समेत बन्न थालेका छन्। प्रविधिको विकास र रोबोटिक्सको क्षेत्रमा क्रियाशील संस्थाहरूले नेपालका सम्पदा क्षेत्र र मन्दिरहरूमा अटोमेसन कसरी भित्राउन सकिन्छ भन्ने बारे चर्चा सुरु गरेका छन्। रोबोटिक्स एसोसिएसन अफ नेपालका अध्यक्ष विकास गुरुङका अनुसार यो अवधारणा नयाँ देखिए पनि सन् 2013 तिरै लुम्बिनीको बौद्ध गुम्बाले यस्तो प्रविधिमा काम गरेको थियो। त्यहाँको बुद्ध ग्राम रोबोटिक्स लाइभ म्युजियममा बुद्धको जन्म, दरबार, त्याग, ज्ञान प्राप्ति र महापरिनिर्वाण जस्ता प्रमुख घटना रोबोटिक्स तथा एनिमेट्रोनिक्स मूर्तिको प्रयोग गरेर देखाउने गरिएको छ। यी रोबोटले हात, टाउको र शरीर हलचल गराएर अभिनय गर्छन्। त्यसो त नेपालमा फेक टेकको मुख्य बजार ज्योतिष सेवामा नै सीमित भएको यार्सा ल्याब्सका सुवेदीको बुझाइ छ। यसको सफल उदाहरणका रूपमा उनले हाम्रो पात्रो एपलाई लिएका छन्। त्यस्तै अर्को नेपाली एप बिहेबारीको चर्चा गर्दै सुवेदीले यसलाई कुण्डली, गोत्र र नाडी मिलाएर जोडी खोज्ने प्रविधिका रूपमा अर्थ्याएका छन्। कतिपय युवाले पृथ्वी एआई वा ज्योतिष एआई जस्ता च्याटबट पनि बनाउने प्रयास गरिरहेको सुवेदीले बताए। यद्यपि बढ्दो डिजिटल प्रवेशसँगै धार्मिक क्षेत्रका पुजारी, पण्डित र बाबाजीहरूको भूमिका प्रभावित हुने त होइन भन्ने प्रश्न पनि उब्जिएका छन्। भारतको पुणेमा सन् 2017मा एक स्थानीय प्रविधि कम्पनीले आरती गर्ने रोबोटिक हात बनाएको थियो। दक्षिण र पूर्वी एसियामा बौद्ध र हिन्दू धर्मका विभिन्न स्वचालित र रोबोटिक पूर्वाधार बढ्दै गएका छन्। रोबोट र एआई कहिले नथाक्ने, मन्त्र नबिर्सिने र विधामा पनि नबस्ने भएकाले धार्मिक विधिहरू सम्पन्न गर्न वैकल्पिक साधनका रूपमा थालिएको छ। तर प्रविधिले धार्मिक विधिहरू सम्पन्न गर्न सके पनि यसले मानव समुदाय र गुरुहरूको स्थान लिन नसक्ने विज्ञहरूको दावी छ।
कान्तिपुर सविस्तार।
मासुजन्य उत्पादनदेखि बिक्रीसम्मको प्रक्रिया नै स्वच्छ र सुरक्षित हुनुपर्छ, किनभने मासु स्वच्छ छैन भने पोषणका लागि खाएको मासुले नै स्वास्थ्यमा समस्या निम्ताउन सक्छ। पाँचथरको सदरमुकाम फिदिममा नियामक निकायले मासु पसलको अनुगमन गरेका छन्। अनुगमनका क्रममा अधिकांश मासु पसलले स्वच्छता र स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड समेत पालना नगरेको पाइएको अनुगमनमा सहभागी अधिकारीहरूले बताएका छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमले तयार पारेको सामग्री अबको क्रममा।
पाँचथरको सदरमुकाम फिदिममा सञ्चालित मासु पसलको अनुगमन गर्दा अनुगमनमा सहभागी सदस्यहरूले ख्याल नगरी मासु खाए खतरा हुने निष्कर्ष निकालेका छन्। नियामक निकायले पछिल्लो पटक फिदिमका 8वटा मासु पसल अनुगमन गरेको थियो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाँचथरको अगुवाईमा जिल्ला प्रशासन कार्यालय पाँचथर, घरेलु तथा साना उद्योग विकास समिति, जिल्ला प्रहरी कार्यालय र पाँचथर उद्योग वाणिज्य संघका प्रतिनिधिहरूको टोली सहभागी थियो। यस क्रममा अधिकांश मासु पसलले न्यूनतम मापदण्ड पालना नगरेको पाइएको छ। अधिकांश पसलमा सिसा वा जालीको व्यवस्था छैन भने पसलमा आवश्यक सरसफाई पनि गरिएको छैन। मूल्य सूची कुनै पनि पसलले राखेका छैनन्। मासु काट्ने हतियार र अचानु नियमित सफा गरिँदैन। कतिपय पसलमा मासुसँगै खाद्यान्न र तरकारी समेत बिक्री भइरहेको पाइएको छ। अनुगमनमा पुगेको टोलीले सरसफाईमा ख्याल गर्न सुझाव दिँदा कतिपय मासु विक्रेता भने उल्टै रिसाएका थिए। अनुगमनमा सहभागी सदस्यहरूका अनुसार 8वटै पसलमा देखिएको फोहोर, दुर्गन्ध र असुरक्षित भण्डारणको अवस्थाले प्रश्न सोध्न बाध्य बनाएको छ। आखिर हामीले खाने मासु कति स्वस्थ छ त? पशु वधशाला र मासु जाँच नियमावली 2057ले मासु बिक्री गर्ने पसलका लागि न्यूनतम मापदण्ड तोकेको छ। मासु पसलको भुइँ पानी नसोस्ने, सजिलै सफा गर्न सकिने हुनुपर्छ। भित्ता पनि सफा गर्न मिल्ने हुनुपर्छ। पसलभित्र चरा, किरा र मुसा पस्न नसक्ने व्यवस्था गर्नुपर्छ। छानाबाट धुलो, फोहोर वा पानी मासुमा खस्ने अवस्था हुनुहुँदैन। यो सँगै मासु राख्ने टेबल जमिनबाट कम्तीमा 50 सेन्टिमिटर अग्लो हुनुपर्ने भनिएको छ। त्यसमा धुलो र किरा पस्न नदिन सिसा वा जालीको व्यवस्था गरिनुपर्छ। मासु झुन्ड्याउँदा भुइँ, भित्ता, छाना वा खम्बामा छुनु हुँदैन। तौलने ढक तराजु पनि सफा र व्यवस्थित स्थानमा राखिनुपर्छ। मासुलाई ताजा देखाउन भनेर पानी छर्कने, डुबाउने वा पानीमा भिजेको कपडाले छोप्ने काम गर्न मिल्दैन। मासुको रङ आकर्षक देखाउन वा लामो समयसम्म टिकाउन रङ, औषधि, रसायन पनि प्रयोग गर्न पाइँदैन। अचानो र हतियार नियमित सफा गर्नुपर्छ। पसलमा फोहोर, रगत र अन्य फोहोर पदार्थको उचित व्यवस्था गर्नुपर्छ। अनुगमनको नेतृत्व गरिरहनुभएका डाक्टर रोशन दाहालले उपभोक्ताले केही कुरा सोचेर मात्रै मासु किन्नुपर्ने सुझाव दिनुभयो।
अब आज चाहिँ हामीले फिदिमका मासु पसलहरू अनुगमन गऱ्यौँ। हेर्दाखेरि चाहिँ यहाँ अलिकति सरसफाइको चाहिँ अझै कमी छ। विशेष गरी मासु पसल भइसकेपछि झिङ्गा, धुलो जस्तो कुराहरूबाट चाहिँ कम्तीमा मासुलाई जोगाउने गरी चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। सँगसँगै मासु बिक्री नहुँदाखेरि राख्नुपर्ने फ्रिजहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो कुरा हाम्रो मासु पसलहरूमा एकदमै कमै पाइयो। अब उहाँहरूलाई चाहिँ हामीले आज चाहिँ सुझाव, अब त्यसलाई व्यवस्थापन गर्नुहोस्, कम्तीमा मासु पसल चाहिँ झिङ्गा धुलोहरू चाहिँ नपस्ने गरी चाहिँ व्यवस्थापन गर्नुहोस्, सँगसँगै मासु बिक्री नभएको अवस्थामा चाहिँ मासुलाई स्टोर गरेर राख्न मिल्ने गरेका फ्रिजहरूको व्यवस्थापन गर्नुहोस् भनेर सुझावहरू दिएका छौँ।
उपभोक्ताले यी सामान्य कुरामा ध्यान दिए आफू र आफ्नो परिवारका लागि सुरक्षित हुन सक्ने उहाँको सुझाव छ। अनुगमनका क्रममा व्यवसायीलाई तत्काल सुधार गर्न निर्देशन दिएको पनि डाक्टर दाहालले सुनाउनुभयो।
यो आर्थिक वर्षको पहिलोचोटिको हाम्रो अनुगमन थियो र हामीले चाहिँ आज चाहिँ सुझाव दिएका छौँ। अब अर्कोचोटिदेखि पनि यस्तो खालको समस्याहरू रहिराख्यो भने हामी यसलाई चाहिँ अलिक कडाइका साथमा थोरै यसलाई अलिकति अगाडि लिएर जान्छौँ। क्रम चाहिँ अब निरन्तरै चलि नै रहन्छ।
फिदिममा गरिएको अनुगमनले उपभोक्तालाई दिएको मुख्य सन्देश पनि यही हो। मासु किन्नु अघि पसल हेर्नुहोस्, मासु हेर्नुहोस्, स्वच्छता पनि हेर्नुहोस्, आफ्नो स्वास्थ्यसँग सम्झौता नगर्नुहोस्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विशेष गरी देशको पूर्वी पहाडी जिल्लामा उत्पादन हुने अलैँची निर्यातले यस वर्ष कीर्तिमानी कायम गरेको छ। नेपालमा उत्पादन हुने मध्ये धेरैजसो परिमाण निर्यात हुने अलैँचीको उत्पादन र बजार पछिल्ला वर्षमा थप बढेको छ। यसले एकातिर किसानको जीवनयापन सहज बनाएको छ भने निर्यातमा पनि यसले आफ्नो हिस्सा बढाउँदै लगेको छ। गत वर्ष 12 अर्ब 64 करोड़ रूपैयाँको अलैँची निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। यो हालसम्मकै उच्च हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष अलैँची निर्यात रकमका आधारमा 64.60 र परिमाणका आधारमा 48.70% बढेको छ। पछिल्ला वर्ष यता अलैँचीको निर्यात र उत्पादन बढ्दो छ। स्वदेशमै उत्पादित अलैँची प्रशोधन, प्याकेजिङ र अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्न भने नसकिएको सरकारी निकायदेखि व्यवसायीसम्म स्वीकार्छन्। नेपालमा उत्पादित अलैँची भारत, इटली, जापान र रुससम्म पुग्ने गरेको छ। कुल निर्यातमध्ये 99.91% अलैँची भारतमा पुगेको थियो। बाँकी भने इटली, जापान र रुसमा निर्यात भएको छ। अलैँचीको बजार भारतमै निर्भर रहेको विभागको तथ्याङ्कले देखाउँछ। इटलीमा 1,03,49,000 रूपैयाँको 9,814 किलो, जापानमा 1,45,048 किलो र रुसमा 4,19,000 रूपैयाँको 110 किलो अलैँची पुगेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियाको पूर्वी तटीय समुद्री क्षेत्रमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा कम्तीमा 47 जनाको मृत्यु भएको छ। इन्डोनेसियाको विपद व्यवस्थापन निकायका अनुसार भूकम्पपछि उद्धार तथा खोजी कार्य जारी रहेकाले मृतकको संख्या थप बढ्न सक्ने अनुमान गरिएको छ। स्थानीय समयअनुसार हिजो बिहान करिब 5 बजे गएको भूकम्पको गहिराई 15 किलोमिटर रहेको इन्डोनेसियाको मौसम विज्ञान विभागले जनाएको छ। भूकम्पपछि 6.1 म्याग्निच्युडसहित दर्जनौं परकम्प समेत महसुस भएका छन्। पूर्वी क्षेत्रमा भवन तथा घरहरूमा ठूलो क्षति पुगेको छ। प्रारम्भिक विवरण अनुसार 54 घरमा गम्भीर क्षति पुगेको छ भने 5 स्वास्थ्य संस्था, 3 धार्मिक स्थल र सरकारी भवन, एउटा शैक्षिक संस्था लगायतका भवनमा क्षति पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। एभरेस्ट वुमन्स भलिबल लीगको तेस्रो संस्करण आगामी असोजमा हुने भएको छ। लीग असोज 15 देखि 24 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कभर्ड हलमा सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगिताको सो मितिलाई नेपाल भलिबल संघले समेत आधिकारिक स्वीकृति प्रदान गरेको आयोजकले जनाएको छ। स्वीकृतिसँगै लीगको तेस्रो संस्करणका लागि आवश्यक तयारी औपचारिक रूपमा अघि बढाइएको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकमा हाल मनसुनी वायुको प्रभाव रहेको छ। न्यून चापीय रेखा पूर्वतर्फ सरदर स्थानको आसपास तथा पश्चिममा सरदर स्थानभन्दा उत्तरतर्फ नेपालको नजिक रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर साधारणतया बादल लागेको छ भने बागमती र गण्डकी प्रदेशका धेरै स्थान तथा लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानका साथै कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मध्यमसम्मको वर्षा भइरहेको छ। केही बेर अघिको काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 26 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5 बजे र 34 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजे र 42 मिनटमा हुनेछ।
जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। राजदूत नियुक्तिमा ढिलाइले कूटनीतिक क्षेत्रमा अन्यल बढ्दै अमेरिका, चीन लगायत 11 देशमा 10 महिनादेखि राजदूत खाली। सरकार र गैर आवासीय नेपालीको संयुक्त लगानीमा स्थापित कम्पनीले विदेशी मुद्रामा अब आइपिओ जारी गर्न पाउने। नेपालबाट अलैँचीको उत्पादन र निर्यात बढ्दै ब्रान्डिङ र बजार मुख्य चुनौती। इन्डोनेसियाको पूर्वी तटीय क्षेत्रमा गएको शक्तिशाली भूकम्पका कारण अहिलेसम्म कम्तीमा 47 जनाको मृत्यु, ठूलो मात्रामा भौतिक क्षति। र एभरेस्ट वुमन्स भलिबल लिगको तेस्रो संस्करण आगामी असोजमा हुने। अवस्था नै प्रसंगसँगै बिहान 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।